दर्शकवृन्द, कपिलवस्तु जिल्लाको महाराजगञ्ज नगरपालिका स्थित बरगदा गाउँमा रहेको एक मन्दिरमा मुस्लिम समुदायका केही युवाले तोडफोड गरेको विषयमा उत्पन्न विवाद चर्कदै गएको छ। यसै विषयमा थप जानकारी गराउनको लागि कपिलवस्तुबाट हाम्रा खबरदाता गोपाल भण्डारी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गोपाल, अहिले कपिलवस्तुको पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्।
अहिले हामी यो पौरवा स्थित जिल्ला प्रशासन कार्यालयको चोकबाट प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ र हिजो बिहान कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको बरगदा गाउँमा रहेको एउटा कालीमाई मन्दिरमा त्यो हिन्दू युवा मुस्लिम युवाहरूले त्यो हिन्दू मन्दिरमा को साउन्ड सिस्टममा तोडफोड गरेपछि उत्पन्न भएको विवाद बढ्दै जाँदा अहिले आज दोस्रो दिन पनि कपिलवस्तु जिल्लाको स्थिति तनावपूर्ण अवस्थामा रहेको छ। स्थानीय प्रशासनले स्थितिलाई नियन्त्रणमा लिनका लागि हिजोदेखि लगाउँदै आएको कर्फ्यूलाई यथावत गर्दै निषेधाज्ञालाई जारी गर्दै थप आजदेखि जिल्ला सुरक्षा समितिले पुनः आजदेखि नयाँ ठाउँ भन्दाखेरि पूर्वमा लबनी चोक, पश्चिम बालगङ्गा पुल, उत्तरमा पटेरा चोक र दक्षिणमा कपिलवस्तु नगरपालिकाको बबली चोकसम्म थप निषेधाज्ञा जारी गरेर स्थितिलाई नियन्त्रणमा लिएको
नियन्त्रणमा लिएको छ। अहिले हामी प्रत्यक्ष प्रसारण
गोपाल, तपाईँले थप निषेधाज्ञा जारी गरिरहेको भनिरहँदा पनि कर्फ्यूको बावजुद पनि प्रदर्शन भइरहेको भन्ने खबर आइरहेको छ। के छ त्यहाँ सुरक्षा व्यवस्था कतिको कडा बनाइएको छ? प्रदर्शन नहुन दिनको लागि सुरक्षाकर्मीहरूले त्यसलाई कसरी आफ्नो सुरक्षा संयन्त्र अपनाइरहेका छन्, हामीलाई यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
प्रदर्शनकारीहरूको प्रदर्शनलाई पूर्ण रूपमा नियन्त्रण गर्नका लागि स्थानीय प्रशासनले आज थप कर्फ्यू लगाएको छ, निषेधाज्ञाको क्षेत्र बढाइएको छ र अहिले निषेधाज्ञा जारी हुनुभन्दा अगाडि यसै जिल्ला प्रशासन कार्यालय चोकमा सयौंको सङ्ख्यामा ठुलो सङ्ख्यामा आम सर्वसाधारणहरूले प्रदर्शन जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने, दोषी उप कारवाही हुनुपर्ने र त्यसपछि प्रहरी प्रशासनबाट सुरक्षाकर्मीबाट चलाइएको गोली लागेर 4 जना घाइते भएका छन् र त्यो 4 जना मध्ये एकजनाको अवस्था गम्भीर रहेको र गोली चलाउने गोली चलाउन आदेश दिने सुरक्षाकर्मीमाथि कारवाहीको माग गर्दै स्थिति तनावपूर्ण बनेको थियो र सो स्थितिलाई नियन्त्रणमा लिनका लागि जिल्ला सुरक्षा समितिको निर्णय अनुसार थप क्षेत्रमा कर्फ्यू लगाएर स्थितिलाई नियन्त्रणमा लिएको छ र यहाँ शान्ति सुरक्षा कायम गर्नका लागि दाङ, बुटोल लगायत विभिन्न क्षेत्रबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरूलाई खटाइएको छ र अहिले जसरी हामीले देखिरहेका छौँ स्थिति हेर्दाखेरि सामान्य स्थिति देखे पनि भित्रभित्र जसरी त्यो मन्दिरमा तोडफोड गरेको थियो ती तोडफोड गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडाई कारवाही नभएसम्म अन्य प्रदर्शनकारी युवाहरू चुप लाएर बस्ने अवस्था छैन। चारैतिर दबावहरू सिर्जना गरिएको छ भने केही बेर अगाडि जिल्ला प्रशासन कार्यालयले आयोजना गरेको सर्वदलीय सर्वपक्षीय बैठकमा जिल्लामा शान्ति सुरक्षा कायम राख्ने, सामाजिक सद्भाव, धार्मिक सद्भाव कायम गर्ने र दोषी उप कारवाही गर्ने भन्ने निर्णय गरिएको छ र दोषीको पहिचान गरेर कारवाही गरिनेछ भनेर हामीलाई जिल्ला प्रशासन कार्यालयले ग्यारेन्टी गरिरहेको अवस्था छ।
अहिले त्यहाँ कर्फ्यू पनि लागिरहेको छ र त्यहाँ प्रदर्शन पनि भइरहेको छ, त्यहाँको दैनिक जीवनमा कतिको प्रभाव पारिरहेको छ?
दैनिक जीवनमा प्रत्यक्ष रूपमा हुलाकी राजमार्गमा कुनै पनि सवारी साधनहरू चल्न सकेका छैनन्। सदरमुकाम कौलिया स्थित सम्पूर्ण शिक्षण संस्थाहरू लगभग बन्द छन्। यहाँका वित्तीय संस्थाहरू, ब्याङ्कहरू बन्द रहेको र बजार बन्द रहेको छ र अति आवश्यक कामले बाहिर निक्लेका सर्वसाधारण भने सुरक्षाकर्मीहरूले सोधेर पठाइरहेका छन्। स्थिति सामान्य बनेको जस्तो देखिए पनि देखिए जस्तो सामान्य छैन। भित्रभित्र एउटा आक्रोश बढिरहेको छ र ती दोषी उप कडा कारवाही नहुन्जेलसम्म प्रदर्शनकारीहरूको आक्रोश बढेकै हामीले देखेका छौँ।
तपाईँले प्रदर्शनकारीहरू आक्रोशित भइरहेको भनिरहँदा त्यहाँ प्रदर्शन शान्तिपूर्ण रूपमा भइरहेको छ कि कुनै झडपको अवस्था सिर्जना भएको छ कि छैन?
हिजोको तुलनामा आज बिहानैदेखि भएका प्रदर्शनहरू निकै नै संयमित र शान्तपूर्वकै छ। प्रदर्शनकारीले विभिन्न चोकहरूमा टायर बालेर यातायातका साधनहरू रोकेर र शान्तिपूर्वक आफ्ना मागहरू राख्दै प्रदर्शन गरिरहेका छन् र केही युवा अगुवाहरू अहिले जिल्ला प्रशासन कार्यालयमा केही वार्ता र संवादका लागि छिरेका पनि छन् र स्थानीय प्रशासनले छिटोभन्दा छिटो दोषीलाई पक्राउ गरेर कारवाही गर्ने र केही दोषीहरू पक्राउ भइसकेको र तिनीहरू पर नियमअनुसार कडा कारवाही गर्छौँ भन्ने ग्यारेन्टी गरिरहेको छ र त्यसले गर्दा प्रदर्शनकारीको अहिले छितरबितर भएको अवस्था हामीले देखेका छौँ।
गोपाल, निषेधाज्ञा चाहिँ कपिलवस्तुको कुन कुन स्थानमा लागू भइरहेको छ? हामीलाई यो विषयमा तपाईँले केही जानकारी दिनुहोस् त।
जिल्ला सुरक्षा समितिको निर्णय अनुसार हिजो दिउँसो 2 बजेबाट कपिलवस्तुको हुलाकी राजमार्गको बरगदी पुलदेखि पश्चिममा बहादुरगञ्ज चोकसम्म, दक्षिण हरदौलादेखि उत्तरमा महाराजगञ्ज बजारसम्म लगाइएको थियो भने आज पुनः स्थितिलाई नियन्त्रणमा लिनका लागि जिल्ला सुरक्षा समितिले आज दिउँसो 1 बजेदेखि पूर्वमा लबनी चोकदेखि पश्चिममा बाणगङ्गा पुल, उत्तरमा पचेरा चोकदेखि दक्षिणमा कपिलवस्तु नगरपालिकाको बबनी क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ र यो क्षेत्रमा सम्पूर्ण यातायातका साधनहरू सब ठप्प छन्, सर्वसाधारण घरमै बसेका छन् र अति आवश्यक काम भएका सर्वसाधारण मात्र बाहिर निक्लेको अवस्था छ।
गोपाल, विशेष गरेर यो हिन्दू समुदाय र मुस्लिम समुदाय बीच यो पटक पटक भइरहने यो झगडा, यो झडपहरू छ, यो विषयमा चाहिँ तपाईँले मुस्लिम समुदाय अथवा हिन्दू समुदायका व्यक्तिहरूसँग केही कुराकानी गर्ने मौका पाउनु भयो कि भएन?
निश्चय नै हरेक समुदायमा केही उच्छृङ्खल युवाहरू हुन्छन्, व्यक्तिहरू हुन्छन् र त्यस्ता उच्छृङ्खल युवाहरूले गरेको गलत क्रियाकलापले गर्दा यो समाजमा रहेको सदियौँदेखि धार्मिक सामाजिक सद्भाव बिग्रिँदै जाने अवस्थाहरू सिर्जना हुन्छन् र त्यस्ता अवस्था सिर्जना हुन नदिनका लागि दोषी उप जसले मन्दिरको साउन्ड सिस्टमलाई तोडफोड गरेको छ, मन्दिरमा गएर अराजक गतिविधि गरेको छ, त्यसलाई कडा कारवाही हुनुपर्छ भनेर यहाँका मुस्लिम अगुवाहरूले पनि त्यो कुरा आफ्ना सामाजिक सञ्जालहरूबाट, आफ्ना अभिव्यक्तिहरूबाट दिइरहेका छन् भने हिन्दूतर्फका युवा प्रदर्शनकारी अगुवाहरूले पनि यसरी हिन्दू समुदायको मन्दिरमा जथाभावी तोडफोड गर्न आउने युवाहरूलाई।
कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने खालको चौतर्फी आवाज उठेको छ र स्थानीय प्रशासनले पनि त्यसतर्फ अगाडि बढेको छ र केहीलाई पक्राउ गरेर कारवाही प्रक्रिया सुरु गरिसकिएको भनेर हामीलाई कपिलवस्तुका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ।